र प्रधान सेनापतिज्यूलाई पानसमा दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यस पाशुपत सिद्ध महायोग साधना तथा प्रवचन कार्यक्रममा म आफू उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद, व्यस्त चैनी कार्यक्रमका बावजुद चतरा धामबाट यहाँ उपस्थित भइदिबक्सेर हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा स्वामी महाराजप्रति म कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सनातन धर्मको विज्ञानसँग अत्यन्त सामिप्यता रहेको छ। हाम्रो धर्मको विशेषता भनेको विज्ञानका सिद्धान्तहरूलाई जीवन उपयोगी दर्शनमा ढालेर जनमानसलाई शिक्षा दिने पद्धति रहेको छ। वर्तमान विश्वमा मानिसहरूको जीवनशैली व्यस्त बन्दै गइरहेको हुँदा एकाग्रता, सोच, चिन्तन र प्रवचनको महत्त्व बढ्दो छ, तर त्यस्तो किसिमको कुराहरू लोप पनि हुने अवस्थामा देखिएको छ। विचलित मानव जीवनमा सन्तुलन कायम गर्न यो साधनाको महत्त्वपूर्ण भूमिका रहने मैले यहाँ बताइराख्नु पर्दैन। र साधना र प्रवचनको सैनिक जीवनमा पनि ठुलो महत्त्व रहन्छ। सैनिक पेसा पनि कठोर परिश्रम र परिस्थितिको सामना गर्न हरदम सक्षम रहनुपर्ने पेसा हो। तसर्थ सैनिक पेसामा पनि सकारात्मक सोचको विकास गर्न यसको महत्त्वपूर्ण योगदान रहेको म यहाँ निवेदन गर्न चाहन्छु। आजको यस कार्यक्रम लाभदायक र प्रभावकारी हुनेमा हामी विश्वस्त छौँ। अन्त्यमा कार्यक्रम आयोजना गरी प्रवचन सुन्ने अवसर प्रदान गर्नुभएकोमा जगतगुरु रामानन्दाचार्य सेवापीठ एवं महायोगी सिद्धबाबा आध्यात्मिक प्रतिष्ठान र चाहिँ हाम्रो गुरु महाराजलाई हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र भविष्यमा पनि हामीलाई यस किसिमको अवसर मिल्ने आशाका साथ मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।
सद्गुरुदेवको शरीर नेपालकै हो। हामी नेपालीहरूलाई अत्यन्त गौरवको विषय हो। यति बेला यो बाहिर जगतमा यो महायोग साधना कृपाबाट प्रदान गर्न सक्ने एकमात्रै सद्गुरुदेव भइबक्सन्छ। सद्गुरुदेवको बाल्यकालमै गुरुदेवले गृहत्याग गरेर जुन प्रयोजनका लागि यसमा यहाँ धरतीमा प्राकट्य भइबक्सेको थियो, त्यो प्रयोजन सिद्धिका लागि घरबाट पत्याउनै नसक्ने गरी अत्यन्त अल्प बालक अवस्थामै गृहत्याग गरेर गुरुदेव यो साधना मार्गमा प्रवेश गरिबक्सेको थियो। र त्यस क्रममा त्यसभन्दा अगाडि भौतिक जगतको शिक्षा पनि आवश्यक थियो र गुरुदेवले भौतिक जगतको शिक्षा प्राप्त गर्दै विज्ञानमा स्नातकोत्तर भएपछि वनस्पति शास्त्रमा पिएचडीबाट पनि अलङ्कृत हुनुभयो। त्यसपछि यो धरतीमा प्राकट्य हुनुको प्रयोजन त्यो थिएन। त्यस कारणले आर्थिक जगतमा प्राप्त सबै साम्राज्यलाई तिलाञ्जली दिएर अनि अध्यात्म जगतमा प्रवेश गरिबक्स्यो र अत्यन्त कठिन तपस्या तपोमय जीवन व्यतीत गर्दै विकीर्ण अवस्थामा रहेको झन्डै 400 वर्षदेखि लुप्त अवस्थामा पुगेको महायोगलाई गुरुदेवले साङ्गोपाङ्गो रूपमा प्राप्त गरिबक्स्यो र त्यसको साथसाथमै शक्तिपात रहस्य दीक्षा पनि प्राप्त गरिबक्स्यो। त्यसैले त्यो रहस्यको पछाडि कस्तो हुन्छ भने गुरुदेवले यो साधना बक्सिँदाखेरि हामी कसैलाई पनि केही बाहिरबाट लिएर आएर दिने चिज हुँदैन। हामीभित्र आफैमा रहेको अन्तर्निहित जो शक्ति छ त्यसलाई गुरु कृपाबाट, सङ्कल्पबाट मात्रै, हेरिदिएर मात्रै, स्पर्शबाट मात्रै, कुनै पनि एउटा तरिकाबाट हामीभित्र रहेको त्यो शक्तिलाई उद्भूत गराइदिएपछि ऊर्ध्वरेत हुन्छ। त्यसपछि हामीमा चारै प्रकारका योगहरू स्वतः घटित हुन थाल्छन्। त्यसैले भनिन्छ महायोग साधनामा साधकले साधना गर्दैन, साधना गुरु कृपाबाट ऊर्ध्वरेत भएको शक्ति स्वयंले गराउँछ। चारै किसिमका साधनाहरू यो गुरुदेवबाट हामीले पाउने विशेष कृपा हो, जो यति बेला गुरुदेव बाहेक कृपाबाट यो साधना उद्भूत गराउने अर्को साधु सन्त महापुरुष हामीले फेला पार्न सक्दैनौँ। दोस्रो कुरा, गुरुदेवले दुईटा कुरा गुरुदेवको विशेष रूपमा यहाँ उल्लेख गर्न चाहन्छु अल्प समयमै। एउटा त म अत्यन्त यति बेला कसरी प्रफुल्लित भइराखेको छु भने भौतिक जगतका सेनापति र आत्मिक जगतका सेनापति दुवैसँगै हुनुहुन्छ आफ्नो युनिफर्ममा। यता भौतिक जगतका सेनापति हुनुहुन्छ, उता आत्मिक जगतका सेनापति हुनुहुन्छ।
गीतामा भगवानले क्षेत्र क्षेत्रज्ञ भनेर जो उल्लेख गर्नुभएको छ, क्षेत्र हुनुहुन्छ, क्षेत्रज्ञ हुनुहुन्छ। यस्तो अद्भुत र दिव्य अवसर बहुत कम मैले देखेको थिएँ र अहिले यहाँ त्यो संजोग जुट्न गएको छ। हजुरहरूले राष्ट्र र राष्ट्रियताको लागि पूर्ण रूपले समर्पित भएर लागिराख्नु भएको छ। गुरुदेव पनि राष्ट्र राष्ट्रियताको साथमा धर्म र संस्कारलाई जोडेर धर्म संस्कार राष्ट्र राष्ट्रियताको लागि समर्पित रहनुभएको छ। दुवैका उद्देश्यहरू र दिशाहरू समान छन्। एउटा थपमा के भने गुरुदेवले सँगसँगै आत्मकल्याणका पनि कुराहरूलाई त्यहाँ जोडिबक्सेको छ। राष्ट्र राष्ट्रियतालाई सबल बनाउनुपर्छ भन्ने यस सम्प्रदायका प्रवर्तक सीतापति स्वयं भगवान श्रीराम भइबक्सन्छ, जसले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मर्यादालाई स्थापित गरिबक्सेको थियो। त्यही मर्यादालाई अगाडि बढाउनको लागि गुरुदेवले दोस्रो ठुलो वैभव भारतमा जो प्राप्त गरिबक्सेको थियो, त्यो वैभवलाई पनि त्याग गरेर स्वदेश आगमन गरिबक्स्यो, नेपाल प्रवेश गरिबक्सेको छ। र लिङ्गात लिङ्ग ज्ञानम भने चाहिँ हजुरहरू सबै आफ्नो ठाउँबाट अत्यन्त शिक्षित र जानकार हुनु भइबक्सन्छ। एकांश देखेर दशांशको पूर्ण ज्ञान हुन्छ भनिन्छ। जहाँ बसे पनि यस्ता सत्पुरुष महात्माहरूको त्यो उचाइ जहाँ बसे पनि कम हुँदैन। तर जो जननी जन्मभूमिश्च भन्ने गुरुदेवले त्यो मर्यादालाई आफ्नै भूमिबाट स्थापित गर्नको लागि नेपाल आइबक्स्यो र नेपालबाट लोकोपकारको लागि हरेक मान्छेलाई भित्र बसेर हेर, माथि उठेर सोच, भित्र बसेर हेर, माथि उठेर सोच। यसरी हामी मानवलाई सम्पूर्णतामै मानव बनाउने र मानव जीवनको सार्थकता हामीलाई प्रदान गर्ने यो कृपा गुरुदेवबाट विशेष रूपमा हुनेछ। नाडी विज्ञान, खगोल विज्ञान आदिका समेत निष्णात भइबक्नुहुन्छ गुरुदेव। आगामी दिनहरूमा हाम्रा यो सहयात्रा यसरी नै हुन सक्यो समय समयमा भने यहाँहरू सबैको मनुष्य जीवन अत्यन्त सार्थक हुने कुरामा कुनै दुविधा छैन। हामी पनि पूर्व यस्तै यस्तै जीवनबाट यहाँ अहिले समाहित हुन आइपुगेका छौँ र पूर्ण समर्पणबाट लागेका छौँ। यति बेला मैले भन्न सक्ने यति नै हो, आफ्नै अनुभवले पूर्ण दावाका साथ म भन्न सक्दछु, यो मात्र त्यो साधना हो जसले हामीलाई मनुष्य जीवनको सार्थकता प्रदान गर्दछ। केही अनुभूतिहरू आजै पनि हजुरहरूलाई गुरु कृपाबाट हुन सक्छ र आगामी दिनमा यी कार्यक्रमहरूलाई हामीले सँगै लिएर जान सक्यौँ भनेदेखि भौतिक र आत्मिक दुवै कल्याणमा हामीलाई त्यो श्रेय प्राप्त हुनेछ।
नेपाल त्यो धरती हो जहाँबाट मानव सभ्यताको आरम्भ र विकास भयो। यहाँको संस्कार संस्कृति नै विश्वभरा संस्कृतिको रूपमा चिनिन्छ। यस्तो यो सृष्टिको आरम्भकालदेखिको प्रारम्भ भएको पवित्र मानव सभ्यताको मानव संस्कारको नरबाट नारायण बन्ने, जीवबाट शिव बन्ने यो पावन भूमि भौतिक विकासको चक्करमा अन्धाधुन्द रूपले उर्लेर बाढी जस्तो विपरीत संस्कारमा अगाडि बढिरहेको छ। त्यस्तो दशामा अहिलेसम्म देखिएको एकमात्र चोखो संस्था जहाँका महान व्यक्तिहरू जसलाई नेपाल आमाको वरदपुत्र भनेर मैले सम्मान गर्छु, यहाँ उपस्थित हजुरहरू यस भूमिबाट वन्दनीय हुनुहुन्छ र नेपाली संस्कार र संस्कृति आचरणले युक्त हुनुहुन्छ र भविष्यमा पनि आशा छ यदि नेपालीत्वको रक्षा कसैले गर्न सक्छ भने त्यो एकमात्र संस्था नेपाली सेना हो भन्ने मेरो बुझाइ र विश्वास छ। म नेपाल आएको विगत 10-12 वर्षदेखि नेपालको सबै क्षेत्रका प्रतिनिधित्व गर्ने जिम्मेवार व्यक्तिहरूसँग लगभग सन्निकट जस्तै छु। त्यसमा पनि विशेषतः नेपाली सेनासँगको सन्निकटता त वर्तमान विराजमान हाम्रो सेनापतिज्यू जो सुरुदेखि नै अत्यन्त आत्मीयताको साथ छौँ। रामायण वेदपछिको प्रथम आदि महाकाव्य हो जो वेदको रसावतार मानिन्छ। रामायणमा उल्लेख गरेको छ भगवान श्री रामलाई जब वनवास आज्ञा भयो र उहाँ जाने तत्पर भए पश्चात लक्ष्मणजी रामजीसँगै जानको लागि उताउलिनुहुन्छ, तर आमाको आज्ञा बिना कसरी जाने? अरू सबैलाई मनाइसकेपछि आमालाई मनाउनको लागि आमाको कक्षमा जाँदै प्रार्थना गर्नुहुन्छ, हे मा, म दाजुसँगै उनको सेवाको लागि जान चाहन्छु। तब माता सुमित्राले लक्ष्मणजीलाई झट्ट उठेर गले लगाउँदै आलिङ्गन गर्दै निधारमा चुम्बन गर्दै भन्नुहुन्छ, पुत्र, आज म धन्य भएँ। तिनी नारीको रक्त सार्थक छ जसको पुत्र वीर तथा सन्त छ भने त्यो गर्भ सार्थक छ। आज म धन्य भएको छु। म जगतको समस्त आमाहरूलाई भन्न चाहन्छु, हे माता हो, पुत्र जन्माउने भए या त राष्ट्र संस्कार संस्कृतिको रक्षक वीर या सन्त जन्माउने, अन्यथा आफ्नो रक्तलाई व्यर्थ नगमाउने उद्घोष गर्नुभयो सुमित्रा माताले। यहाँहरूलाई हेरिरहँदाखेरि मलाई त्यो रामायणको त्यो दिव्य पंक्ति निरन्तर स्मरण हुन्छ कि वास्तवमा हजुरहरूलाई जन्म दिने माता धन्य हुनुहुन्छ जो वीरपुत्र जन्माउनु भयो। केवल उदर पोषणको लागि त अरू पनि धेरै पेसाहरू थिए, सजिलो पेसाहरू, तर राष्ट्र राष्ट्रियता संस्कार र संस्कृति सहितको संरक्षणको लागि तपाईहरूको मनमा जो भाव उदय भएर क्रमशः आज यस पवित्र संस्थाको देदीप्य दीपक बनेर विराजमान हुनुहुन्छ। यहाँहरूको प्रति मेरो सदैव शुभकामना, मङ्गल कामना, साथै देशको वीर हुनाले नमन गर्दछु। र निकै समयदेखि नेपालमा आयुर्वेद विश्वविद्यालयद्वारा नेपालीलाई निरोग र हरित क्रान्ति अभियानको संयुक्त अभियानले आत्मनिर्भर, स्वावलम्बी, स्वाभिमानी नेपाली हुनुपर्छ भन्ने बुझाइले एक डेढ दशकदेखि म नेपालमा प्रेरणा दिइरहेको छु र प्रयास गरिरहेको छु। अनि मेरो लामो समयदेखि नै नेपाली सेनाको प्रति विशेष प्रेम, निष्ठा, आस्था र मनमा चाहिँ थियो कि यो साधना जब हामीले सुरु गरेपछि मसँग केही त्यस्ता विद्याहरू छन् जो सेनालाई धेरै काम लाग्छ। यो विद्या त छँदैछ, त्यसको अलावा हामीले लामो समय भोको रहन सक्ने, प्राणलाई रोकेर रहन सक्ने, चिसो तातो आदिलाई सहन गर्ने, प्रकृतिलाई आफ्नो अनुकूल बनाउने, यो पनि यो विद्याभित्र एउटा अङ्ग पर्दछ। त्यो विद्याको जानकारी सायदै अब समाजमा प्रकट व्यक्तिहरूमा कसैमा होला र अनुकूलता परेछ भने सम्पूर्ण सेनाका प्रत्येक सिपाहीहरूदेखि लिएर विशिष्ट पदाधिकारीज्यूहरू सबैलाई सिकाउने र त्यसमै पनि सिकाउन सक्ने त्यस्तो व्यक्ति तयार पारिदिने जसले परम्परागत संस्थामा सिकाइरहोस्। ती जडीबुटीहरूको पहिचान, प्राण रोक्ने, घाउलाई आफैले आफ्नो स्वेच्छाले सुन्ने गर्ने, यो चिजहरू छ मसँग, त्यसलाई सिकाउने मेरो मन रहेको छ। धेरै यस्ता दिव्य जडीहरू छन्, गोली लागेको ठाउँमा, काटेको ठाउँमा, चोटपटक भएको ठाउँमा त्यो चिनेर लगाउने बित्तिकै तत्काल त्यसले घाउ भर्नमा समय लगाउँदैन। सन्धान नामको हिमालयमा एक यस्तो जडी छ, सन्धान नामको जडी। त्यो जडीको विचित्रता के छ भने चोट लागेको ठाउँमा लगाउने बित्तिकै त्यो ठाउँ जस्ताको तस्तै भइहाल्छ तत्कालै, अविलम्ब। ती बडो गोपनीय जडीहरू छन्, त्यसलाई बाहिर प्रकाशनमा ल्याउनु पनि नहुने खालको छ, त्यसको मर्यादा धेरै छ, बडो मर्यादाले त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै कतिपयपल्ट सीमाको रक्षा र आवश्यकताको हिसाबले सेनाले जङ्गल जङ्गलमा भोकै भोकै पनि रहनुपर्ने हुन्छ, पानीको अभाव, भोजनको अभाव हुन्छ। त्यसबाट आफ्नो आत्मरक्षा कसरी गर्ने ती जडीहरू छन् जसलाई एकपल्ट खाएपछि 15-15 दिनसम्म भोकै लाग्दैन। अब भोकै मात्र होइन, शरीर कमजोर पनि हुँदैन, पुरा तागतवर रहन्छ। अर्को प्राणको अभ्यास यस्तो दिव्य छ, जस्तो हजुरहरूले समाधिमा त्यो 9 दिन बिना अक्सिजनको देख्नुभयो मलाई, त्यो कसैले पनि लिन सक्छ मसँग, विज्ञान हो त्यो। तर त्यसरी ब्रह्म अवस्थामा पुग्नको लागि चाहिँ उसको संस्कार र उसको तीव्र इच्छा, लगन प्रधानता रहन्छ। त्यसमा समय कति लाग्छ भन्न सकिन्न, क्षणमा पनि हुन सक्छ र जन्म पनि लाग्न सक्छ। त्यो पात्रको पात्रतामा भर पर्ने कुरा हो। तर हामीले अभ्यास गरेर हुने चाहिँ प्राणायामको त्यो दिव्य विद्या मसँग छ, जसमा अल्पकालीन यहाँले अभ्यास गर्दा एकपल्ट सास तानेर 5 देखि 10-10 मिनटसम्म रोक्न सकिन्छ। पानीभित्र 5 मिनट 10 मिनटसम्म रोकेर यदि हामी एक ठाउँबाट अर्को ठाउँमा निक्लिन सक्यौँ भने पनि ठुलो काम हुन्छ। त्यो अभ्यास म गराउन सक्छु, सजिलै छ, त्यसको धेरै लामो अभ्यास पनि पर्दैन। सिर्फ 6 महिनाको अभ्यासमा व्यक्तिले 5 देखि 10 मिनट प्राण रोक्न सक्छ। प्राण रोक्ने क्रियालाई हामी योगको भाषामा कुम्भक भन्छौँ। कुम्भक क्रियाबाट विचित्र शक्ति आर्जन गर्न सकिन्छ। आत्मशक्ति, विवेक शक्ति यो कुम्भक क्रियाबाट प्राप्त गर्न सकिन्छ, जसले शरीरमा अपार बल प्राप्त हुन्छ। जति पनि बलको कार्य छ प्राणको विषय हो। कुनै वस्तु हामी राखेको ठाउँबाट उठाउँछौँ या हातै हल्लाउँछौँ, यो प्राणको कार्य हो। भारी वस्तु उठाउनु त त्यसै पनि प्राणको कार्य हो। शरीरमा जो हाइड्रोलिक सिस्टम उत्पन्न हुन्छ त्यो प्राणले गराउँछ। प्राण धारण गर्नेवाला शक्ति हेर्दा पातलो दुब्लो नपत्याउँदो भए पनि उसले विचित्र सामर्थ्य प्रकट गर्न सक्छ। महाभारतको योद्धाहरूमा युधिष्ठिरका प्रिय भाइ भीमसेनको बाहुमा 10,000 हाथीको बल भनेर भनिन्छ। त्यस्तै अर्को दुशासनको बाहुमा पनि त्यत्तिकै बल। त यिनीहरू बलशाली कसरी भए यसको विषयमा विचार गर्दाखेरि सेम एउटै मानव हो। अर्को सामान्य व्यक्तिको बाहुमा चाहिँ एउटा घोडाको बराबर पनि शक्ति छैन, तर त्यही सामान्य मान्छेमा 10,000 हाथीको बल सुन्दा नपत्याउने कुरा छ। तर विषय के रहेछ त भन्दाखेरि उनीहरू प्राणलाई धारण गर्न सक्दछ। जसले जति प्राणलाई धारण गर्न सक्छ ऊ त्यति नै शक्तिशाली हुन्छ। र प्राणको धारणले व्यक्ति निरोग, अन्तर्मुखी, आत्मद्रष्टा, संवेदनलाई बुझ्न सक्ने, तुरन्त निर्णय लिएर अवस्थानुसार व्यवहार गर्न सक्ने, धीर गम्भीर दिव्य व्यक्ति बन्छ। यसरी यो आयुर्वेद विद्याको साथमा प्राण विद्या क्रियात्मक र भावनात्मक रूपले हामीमा प्रकट हुन्छ। मसँग रहेको जो साधना विद्या छ, अहिले म कसरी यसमा लाग्नको पछि अर्को मुख्य कारण के छ भने कुनै एउटा सम्प्रदाय या कुनै एउटा धर्मको पक्षलाई लिएर हिँडेको विषय हाम्रो छैन। स्वभावतः हामी वैदिक सनातनी हौँ जन्मदेखि नै, यसमा कुनै दुई राय नै छैन। अनि हाम्रो संस्कार संस्कृतिभित्र रहेको यो जो ब्रह्म विद्या छ, जसबाट हामी नरबाट नारायण, जीवबाट शिव बन्छौँ, यो जातिबाट भिन्न, व्यक्तिको वर्गबाट भिन्न, बुद्धिबाट भिन्न, व्यक्तिको मनको मनमानीबाट भिन्न, यो माथि उठेको विद्या हो। यसलाई न जाति, न सम्प्रदाय, न कुनै धर्म, न कुनै क्षेत्र, कसैसँग यसले सम्बन्ध राख्दैन। यो शाश्वत सत्य मार्ग हो। कसैले पनि यसलाई प्राप्त गर्न सक्छ, कुनै पनि धर्म सम्प्रदायकोले, चाहे मुस्लिम हो, चाहे क्रिस्चियन हो, चाहे हिन्दू हो, चाहे बौद्धिस्ट हो, ऊ जहाँ छ, जुन धर्म संस्कृति परम्परामा आस्था राख्नेवाला छ, त्यसैमा उसलाई सुदृढ बनाउँदै यसले भित्रको सत्यलाई उजागर गराउँछ। म को हुँ, मेरो वास्तविक पहिचान के हो, मेरो कर्तव्य के हो, मेरो यस शरीर प्रयोजन के हो? यो भौतिक उत्थान जतिसुकै माथि गए पनि या जिरोमा रहे पनि त्यसको कुनै औचित्य छैन। ठिक छ, समाज व्यवस्थाका लागि त्यो मूल्यवान छ, परन्तु आफ्नो आत्मा अवलोकन गर्ने हो भने त्यसमा कुनै पनि उपलब्धि देखिँदैन। त उपलब्धि कहाँ छ? जबसम्म हामी यो शरीरलाई चलाउने र यसबाट विविध कर्म गर्नेवाला उस आत्मालाई जबसम्म चिन्दैनौँ तबसम्म हाम्रो जीवन पशुवत नै हुन्छ। मनले जे चाह्यो र समाजलाई जे आवश्यकता वर्तमानमा पर्यो त्यसलाई मात्र ध्यान राखेर हिँड्ने अवस्था यति मात्रै मनुष्य कार्य होइन। मनुष्यको कार्य योभन्दा परे त्यो आत्मा साक्षात्कार हो। र जो व्यक्ति ठुलो पदमा बुद्धिमान, धनवान, विद्यावान छ, कीर्तिमान छ, गुणी छ, त्यो चिज कहाँबाट आयो त भनेर हामीले खोतलेर हेर्ने हो भने उसको आत्माको संयोगबाट आउँछ। जति पनि हामीमा सद्गुण पवित्र गुणहरू छन् यो सबै आत्माको आभा हो। आत्मा चिदानन्दमय छ, आत्मा ज्ञानमय छ, आत्मा प्रकाशमय छ, आत्मा आनन्दमय छ। समस्त विद्याओं भण्डार आत्मामा छ। जब हाम्रो मन चित्तको भूमिबाट आत्मासँग सम्बन्धित राख्छ तब त्यो व्यक्ति धीर, गम्भीर, स्थिर, बुद्धिमान, यशस्वी, कीर्तिमान, गुणवान, नारायण स्वरूप प्रतीत हुन्छ। जब हाम्रो मन परिवर्तनशील प्रकृतिसँग जोडिन्छ तब डर, भय, क्रोध, हिंसा, हत्या, आक्रोश, बदला इत्यादि भावनाले युक्त हुन्छ। त प्रकृतिसँग एट्याच हुनु यो आफूलाई विनाश गराउनु हो। आत्मासँग सम्बन्ध जोड्नु यही जीवनको सार्थकता हो। त मनलाई जतिखेर पनि जो व्यक्ति स्थिर मनवाला छ त्यही संसारमा कीर्तिमानी र विद्वान, गुणी, यशस्वी र पदासीन छ। हामी पनि व्यवहारिक भाषामा हाम्रा केटाकेटीहरूलाई भन्छौँ सावधान, अटेन्सन, ध्यान दिएर पढ्नु, ध्यान दिएर ड्राइभ गर्नु, ध्यान दिएर हिँड्नु बाबु। ध्यान दिनु शब्द नै आफूभित्र भित्री कन्सन्ट्रेट हुनु हो, एकाग्र हुनु हो। यदि त्यही चिजलाई चाहिँ हामीले साँच्ची नै भित्र जगाउन सकियो भने हामी नै नारायण हौँ, हामी नै शिव हौँ, हामी भित्रै पशुपतिनाथ विराजमान हुनुहुन्छ। हामीमै गणेशको विद्या, सरस्वतीको विद्या, हनुमानजीको वीरता र शौर्यता, सेवापरायणता हामी भित्रै छ। यसलाई जगाउनको लागि युगौंदेखि हाम्रा ऋषिमुनिहरूले अनेकौं प्रकारको मार्गहरू प्रशस्त गरेका छन्। तन्त्र मार्ग, यन्त्र मार्ग, मनन चिन्तनको मार्ग, तपको मार्ग, ज्ञानको मार्ग, अनेकौं योगको मार्ग, भक्तिको मार्ग, यी अनेक मार्ग छन्। ती अनेक मार्गको व्यष्टिको समष्टि मार्ग महायोग मार्ग। सबै मार्गहरू, सबै विद्याहरू महायोगबाटै जन्मिन्छ। महायोगको द्रष्टा, उपदेष्टा भगवान पशुपतिनाथ हुन्। त्यसकारणले यस विद्यालाई पाशुपति योग भनिन्छ। आज संसारकै मनुष्य दुई प्रकारका मनुष्य छन्, एउटा ईश्वर सत्तालाई मान्ने र अर्को नमान्ने। ईश्वर सत्ता मान्नेको पक्ष अत्याधिक छ, नमान्ने पक्ष अति न्यून छ। कहीँ न कहीँ यो सत्य सबैको पछाडि छ। त्यसकारणले हामी नेपाली मात्र नभएर विश्वकै मानव समुदाय यसको पछाडि धर्मयुद्धमा भासिरहेको छ। हिजो पनि थियो, अहिले पनि देखिन्छ। विभिन्न घटनाक्रमहरू कहीँ न कहीँ धर्मसँग जोडिएको छ। यी अनेक विद्याको मूल विद्या सबै पशुत्वको स्वामी, पशुत्वलाई नाश गर्नेवाला सबको नाथ पशुपतिनाथको यो देश, यो भूमि, हामी यहाँको वासी, हाम्रो रक्त, हाम्रो डिएनएमा जो संस्कार फैलिएको छ, हाम्रो जन्मजात अधिकार भएको ब्रह्मविद्या जो विलुप्त थियो, आज मेरो माध्यमबाट पुनः समाजमा आएको छ। र यसको परिणाम के देखियो त भन्दाखेरि अहिले हजारौंको संख्यामा पूर्व मेचीदेखि पश्चिम महाकाली र बाहिर दुई चारवटा देशहरूमा पनि यो साधना यो 8-10 वर्षको समयमा पुगिसकेको छ। ती साधना गर्ने व्यक्तिमा के परिवर्तन आयो, यसले के दियो भनेर मैले निरीक्षण गरेर हेर्ने पक्षमा एक अचम्मको अद्भुत परिवर्तन के छ भने उसले ईश्वरलाई मानोस् या नमानोस्, ऊ आस्तिक हो या नास्तिक हो, यो दुईटै कुरासँग सरोकार राख्दैन यस विद्यामा। यहाँ कुरो के छ भने स्वयंलाई स्वयंको शक्ति जागृत गर्ने र स्वयं आफू दक्ष हुने। यसले विद्यार्थीहरूले 15 मिनट र वयस्कले 30 मिनटदेखि 48 मिनट म्याक्सिमम टाइम 24 घण्टामा हुन सक्यो भने दुईपल्ट वा तीनपल्ट, नभए एकैपल्ट मात्रै पनि आधा घण्टा पौने घण्टाको समय आफूलाई एकान्तमा आफूलाई राखिदियो भने ऊभित्र अपार आत्मक्षमता जागृत भएको पाइयो। त्यसले के परिणाम निकाल्यो भन्दा उसको स्वभावमा परिवर्तन ल्यायो। जुन जुन वस्तु खाँदा उसलाई नोक्सान गरिराखेको छ, चाहे त्यो राम्रो वस्तु होस् कि नराम्रो होस्, जुन जुन वस्तुले को खाँदाखेरि उसको शरीरमा बुद्धिमा नोक्सान गर्छ त्यो वस्तु उसलाई अमन आफै अटोमेटिक भयो। जुन जुन स्वभावले उसलाई नोक्सान गरिराखेको थियो त्यो स्वभावमा परिवर्तन आयो। जुन जुन सङ्गतले उसलाई नोक्सान पुर्याइरहेको थियो बौद्धिक र आत्मिक शारीरिक, त्यो सङ्गतहरू अटोमेटिक तिनीहरूबाट डिट्याच हुन थाल्यो। छुट्नै नसकिने सङ्गत पनि स्वाभाविक छुट्न थाल्यो। अझ म त पूर्व नेपालको बराहा क्षेत्र सुनसरी जिल्लामा पर्दछ, जो नेपालको मात्रै नभएर विश्वको धरतीको पहिलो धाम हो। बडो ऐतिहासिक क्षेत्र बराहा क्षेत्र चतराधाम, जहाँ कोशी सभ्यता मानव सभ्यता आरम्भ भएको, पहिलो मनुष्य मनुले पाउ टेकेको त्यो धरती, विश्वामित्रजी प्रकट हुनुभएको त्यो धरती। त्यहाँ अहिले मेरो आश्रमको सुरुवात, मैले नेपाल आएपछिको सुरुवात। म जन्मे नेपालमा, हुर्के भारतमा। आयुर्वेद वनस्पति विज्ञानमा मेरो अध्ययन भयो र त्यहाँ संस्था सुरु गरेर सेवा आरम्भ भयो। एकदमै व्यस्तता, धेरै आशीर्वाद सबै भाइहरूलाई।